ओम अनंत नाराजाय सा बासी नासा तक्षक नासा कुलिक नासा शंखाल नासा करो नासा परनासा महापरनासा नवनागेभ्यो वज्रपुष्पं प्रेक्ष स्वाहा। ओम तुलसी नमः, तुलसी नमः, तुलसी नमः, तुलसी पुष्प नमः, तुलसी आयार स्वाहा। नमो बुद्धाय नमो धर्माय नमो संघाय। अजय स्मृति श्री शैक्षांतराट पराय परिसानाम राडो मन्तरे सतीशराट प्रान्ते कलिगे प्रसरे भर्गने उत्तर महाकाले उत्तर भजेश्वरे उत्तर आर्यभट्ट प्रियम गुरु नाराजाले प्रज्ञा पारमिता दिश शिव समलागारे विद्या परिसमे मणिलिङ्गेश्वर गौने आयु आरोग्य।
सम्पूर्णलाई स्वागतको लागि स्वागत मन्तव्य राखिदिनु हुन म वडा नम्बर 4 का वडा अध्यक्ष श्री सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा आज यो 8:30 बजे गर्ने भनेको थियो र हामीले अलिकति मान्छे ढिला आउलान् भनेर 8 बजे बोलाएका थियौँ, तर मान्छेहरू सबैजना 8 बजे आइदिनु भयो र धेरै मान्छे अहिले त फर्किनु पनि सक्नु भएको छ। र आजको उपस्थितिले चाहिँ के देखाउँछ भने यो पुल कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ आज देखाएको छ। हामीले सोचेको पनि थिएनौँ यो धेरै मान्छे उपस्थित होला भन्ने। हामीले पहिला सुरुमा थोरै मेचहरू ल्याएको थियौँ, तर फेरि पछि मेचहरू थप्नु पऱ्यो र धेरै मान्छेहरू चाहिँ अलिकति ढिला भएर फर्किनु भएको छ। त्यसकारण चाहिँ यो आजको यो पुल शिलान्यास कार्यक्रम जुन भइरहेछ त्यसको लागि चाहिँ ललितपुर महानगरपालिका का मेयर साहब लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा धेरै मानिसहरूको ज्यान गइसकेको छ। सम्भवतः त मलाई जहाँसम्म लाग्छ यो नयाँ रिङ रोडमा सबभन्दा बढी मान्छेको ज्यान गएको ठाउँ नै यही ठाउँ हो। र यो ठाउँमा सडक विभागले ट्राफिक लाइट हाल्यो र हालेपछि हामीले हप्ता दिनसँग यहाँको टोल सुधार समिति महिला समूहहरूसँग मिलेर चाहिँ एउटा अवेरनेस कार्यक्रम गरेको थियौँ र त्यो बेलामा हामी पनि त्यो मान्छेको फ्लो देख्दाखेरि अचम्म लागेको थियो। अहिले हेर्दाखेरि तपाईँको यो मान्छे यहाँ चोकबाट कति मान्छे हिँड्ला जस्तो लाग्छ, तर त्यति धेरै मान्छे चाहिँ फ्लो हुने रहेछ। हप्ता दिनसँग चाहिँ हामीले यो जनचेतना कार्यक्रम गरेका थियौँ यो ट्राफिक लाइटमा रोकिने र जाने हिसाबले। त्यसकारण चाहिँ एकदम महत्त्वपूर्ण यो पुल छ र यो पुल तपाईँको यो धार्मिक हिसाबले पनि यो ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँबाट मच्छिन्द्रनाथको यो के अरे ऊहरू प्रसादहरू लाने र पूर्णिमा चाहिँ यहाँ ठुलो यो बाटो यो ठाउँबाट चाहिँ पाटनको कोर बस्तीबाट चाहिँ यो चोभारमा चाहिँ पूर्णिमा एक महिनाको मेला लाग्छ र यो मेला लाग्ने बेलामा चाहिँ तपाईँको एकदम ठुलो मासहरू चाहिँ यहाँबाट हिँड्ने गर्नुहुन्छ र यो पुलले चाहिँ अब ती हिँड्ने मासदेखि लिएर बच्चा बुढापाकाहरूलाई चाहिँ धेरै नै सहज हुनेछ र यसको लागि पुनः एकपल्ट ललितपुर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पुल चाहिँ एक वर्षमा बन्ने भनेको छ र एक वर्षमै बनोस्, यसको लागि चाहिँ हाम्रो निर्माण व्यवसायलाई पनि शुभकामना दिन चाहन्छु। र यहाँ केही गरी तपाईँलाई केही कतै समस्या पऱ्यो भने हामीलाई भन्नुहोला, हामी सहजीकरण गर्न तयार छौँ र यहाँ टोलवासी सबैजनाले सहजीकरण गरिदिनुहुन्छ र तपाईँले चाहिँ टाइममै सकाइदिनुहुन्छ। र यो अब फेरि यो मान्छेको के अरे ज्यानको क्षति हुनेबाट चाहिँ जोगाइने हुनेछ भन्ने शुभकामना दिन चाहेँ। र अघि यहाँ बस्दा बस्दै सबैजनाले साइकल मात्र होइन मोटरसाइकल पनि हिँड्नुपर्छ, यो भनिदिनु पऱ्यो मेरो साहबलाई भन्नुभएको छ होइन। अब यो के छ यो मलाई थाहा छैन, यो चोक खोल्न सकेन तर मोटरसाइकलसम्म त हिँड्नुपर्छ भन्नुभएको छ। मैले चाहिँ अब मैले ठ्याक्कै अहिले हुन त भन्दिनँ, मैले प्राविधिक के अरे जाँच गरेर मेयर साहबले के भन्नुहुन्छ त्यसपछि मात्रै थाहा हुन्छ भनेको छु। र अर्को हामीले ललित वडा नम्बर 4ले मेयर साहबलाई यो पूर्णिमा एकदम हिँड्ने ठाउँ हो यो ठाउँमा चाहिँ बत्ती हाल्नु पऱ्यो भनेको थिएँ र त्यो अनुसार मेयर साहबले बत्ती पनि योजनामा हालिदिनु भयो, तर बत्ती राम्रोसँग पुगेको छैन। यो इस्टिमेट गर्ने बेलामा पनि त हामीले चाहिँ अलिकति इन्जिनियरले चाहिँ अलिकति हामीसँग चाहिँ त्यो समन्वय नगरिकन इस्टिमेट गरेको हुनाले चाहिँ बत्ती ठाउँ राम्रोसँग पुगेको छैन। मैले बारम्बार भनिरहेको छु र टोलवासीले पनि मलाई वडामा आएर धेरै बारम्बार भनिरहनु भएको छ। एउटै चोकमा तपाईँको 3पट्टि फर्काएर राखेको छ, 4पट्टि बत्ती छैन होइन। त्यस्तो गऱ्यो भने त भोलि समस्या आउँछ होइन। मेयर साहबलाई त्यत्रो भनेर 4वटाले भनेर मगाएको बत्ती झन् त्यसो भए समस्या आउँछ। त्यस कारण चाहिँ मेयर साहबले चाहिँ एकपल्ट हाम्रो यो बत्तीको हेर्ने हाम्रो इन्जिनियरलाई पनि भनिदिनु भयो भने यो अहिले यहाँ पनि माग, यहाँ पनि कुरा उठेको थियो, त्यस कारण मैले कुरा उठाएँ। हुन त यो आज पुलको कार्यक्रम भएको उठाउनु पर्ने हो, तर यहाँ अहिले मासमा कुरा उठाए। सुधार समिति महिला समूहहरूसँग मिलेर चाहिँ एउटा अवेरनेस कार्यक्रम गरेको थियौँ र त्यो बेलामा हामी पनि त्यो मान्छेको फ्लो देख्दाखेरि अचम्म लागेको थियो। अहिले हेर्दाखेरि तपाईँको यो मान्छे यहाँ चोकबाट कति मान्छे हिँड्ला जस्तो लाग्छ, तर त्यति धेरै मान्छे चाहिँ फ्लो हुने रहेछ। हप्ता दिनसम्म चाहिँ हामीले यो जनचेतना कार्यक्रम गरेका थियौँ, यो ट्राफिक लाइटमा रोकिने र जाने हिसाबले। त्यसकारण चाहिँ एकदम महत्त्वपूर्ण यो पुल छ र यो पुल तपाईँको यो धार्मिक हिसाबले पनि यो ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँबाट मच्छिन्द्रनाथको यो के अरे ऊहरू प्रसादहरू लाने र पूर्णिमा चाहिँ यहाँ ठुलो यो बाटो यो ठाउँबाट चाहिँ पाटनको कोर बस्तीबाट चाहिँ यो चोभारमा चाहिँ पूर्णिमा एक महिनाको मेला लाग्छ र यो मेला लाग्ने बेलामा चाहिँ तपाईँको एकदम ठुलो मासहरू चाहिँ यहाँबाट हिँड्ने गर्नुहुन्छ र यो पुलले चाहिँ अब ती हिँड्ने मासदेखि लिएर बच्चा बुढापाकाहरूलाई चाहिँ धेरै नै सहज हुनेछ र यसको लागि पुनः एकपल्ट ललितपुर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पुल चाहिँ एक वर्षमा बन्ने भनेको छ र एक वर्षमै बनोस्, यसको लागि चाहिँ हाम्रो निर्माण व्यवसायलाई पनि शुभकामना दिन चाहन्छु। र यहाँ केही गरी तपाईँलाई केही कतै समस्या पऱ्यो भने हामीलाई भन्नुहोला, हामी सहजीकरण गर्न तयार छौँ र यहाँ टोलवासी सबैजनाले सहजीकरण गरिदिनुहुन्छ र तपाईँले चाहिँ टाइममै सकाइदिनुहुन्छ। र यो अब फेरि यो मान्छेको के अरे ज्यानको क्षति हुनेबाट चाहिँ जोगाइने हुनेछ भन्ने शुभकामना दिन चाहेँ। र अघि यहाँ बस्दा बस्दै सबैजनाले साइकल मात्र होइन मोटरसाइकल पनि हिँड्नुपर्छ, यो भनिदिनु पऱ्यो मेरो साहबलाई भन्नुभएको छ होइन। यो के छ यो मलाई थाहा छैन, यो चोक खोल्न सकेन तर मोटरसाइकलसम्म त हिँड्नुपर्छ भन्नुभएको छ। मैले चाहिँ अब मैले ठ्याक्कै अहिले हुन त भनिनँ, मैले प्राविधिक के अरे जाँच गरेर मेयर साहबले के भन्नुहुन्छ त्यसपछि मात्रै थाहा हुन्छ भनेको छु। र अर्को हामीले ललित वडा नम्बर 4 ले मेयर साहबलाई यो पूर्णिमा एकदम हिँड्ने ठाउँ हो, यो ठाउँमा चाहिँ बत्ती हाल्नु पऱ्यो भनेको थिएँ र त्यो अनुसार मेयर साहबले बत्ती पनि योजनामा हालिदिनु भयो, तर बत्ती राम्रोसँग पुगेको छैन। यो इस्टिमेट गर्ने बेलामा पनि त हामीलाई चाहिँ अलिकति इन्जिनियरले चाहिँ अलिकति हामीसँग चाहिँ त्यो समन्वय नगरिकन इस्टिमेट गरेको हुनाले चाहिँ बत्ती ठाउँ राम्रोसँग पुगेको छैन। मैले बारम्बार भनिरहेको छु र टोलवासीले पनि मलाई वडामा आएर धेरै बारम्बार भनिरहनु भएको छ। एउटै चोकमा तपाईँको 3पट्टि फर्काएर राखेको छ, 4पट्टि बत्ती छैन होइन। त्यस्तो गऱ्यो भने त भोलि समस्या आउँछ होइन। मेयर साहबलाई त्यत्रो भनेर 4वटाले भनेर मगाएको बत्ती झन् त्यसो भए समस्या आउँछ। त्यस कारण चाहिँ मेयर साहबले चाहिँ एकपल्ट हाम्रो यो बत्तीको हेर्ने हाम्रो इन्जिनियरलाई पनि भनिदिनु भयो भने यो अहिले यहाँ पनि माग, यहाँ पनि कुरा उठेको थियो, त्यस कारण मैले कुरा उठाएँ। हुन त यो आज पुलको कार्यक्रम भएको उठाउनु पर्ने हो, तर यहाँ अहिले मासमा कुरा उठ्या भएर यो किन यो बत्ती यसरी हालिदियो, एउटै चोकमा एकतिर अँध्यारो एकतिर उज्यालो किन हालिदियो भन्ने कुरा उठ्या भएर मैले यो पनि कुरा राख्न चाहेँ। र हाम्रो माग अनुसार बत्तीको योजना पनि ल्याइदिनु भएकोमा पुनः एकपल्ट मेयर साहबलाई ललितपुर महानगरपालिका वडा नम्बर 4 र 3 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मेयर साहबबाट यस्तै साथ सहयोग रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमको पनि सफलताको कामना गर्दछु र हजुरहरूलाई पुनः एकपल्ट स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम।
लागि वडा नम्बर 3 र 4 मा पुल निर्माण कार्यको शिलान्यास कार्यक्रमको अध्यक्षता ग्रहण गरिनुभएका वडा नम्बर 3 का वडा अध्यक्ष तथा सुशासन तथा संस्थागत क्षमता समितिका संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा आदरणीय मेयर साहब, पूर्वाधार विकास समितिका संयोजकज्यू, वडा नम्बर 4 को वडा अध्यक्षज्यू र हामीलाई मेरो पनि गुरु र यो नेपालमा स्ट्रक्चर इन्जिनियरिङकै गुरु चाहिँ मनोहर राज भण्डारी सर, जुन यो पुल डिजाइनको परामर्शदाताको रूपमा हामीले प्राप्त गरेका छौँ र त्यसको लागि चाहिँ उहाँलाई म यहाँबाट नै साधुवाद गर्न चाहन्छु। र यस पुल निर्माण कार्यमा हामीले महानगरपालिकाको नीति अनुसार विभिन्न ठाउँहरूमा पुल निर्माण गर्ने, एउटा चाहिँ हामीले खोलामा गाडी गुड्ने पुल बनाएको छौँ भने यहाँ चाहिँ धेरै जसो पैदल यात्रीलाई फोकस गर्ने हो। हरेक सेक्टरमा हेर्दा चाहिँ अलिकति बजार एरियामा चाहिँ पैदल यात्रीको सुरक्षाको लागि पुल बनाउँछौँ भने बाहिरी डेभलप एरियामा चाहिँ गाडी गुड्ने पुल बनाउँछौँ। तर यहाँ हाम्रो मेन फोकस भनेको चाहिँ पैदल यात्रीको सुरक्षा चाहिँ मुख्य विषय र रिङ रोड बनिसकेपछि त्यो विषयलाई फोकस गरेर महानगरपालिकाको नीति अनुसार हामीले पुल निर्माण कार्य चाहिँ अब सडक विभागसँग 2081 साल माघ 23 गते सहमति प्राप्त भए पश्चात मात्र प्रक्रिया अगाडि बढाएका हौँ, किनभने कतिपय क्षेत्राधिकारमा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत हेर्ने हो भने सङ्घीय सरकारको सहमति लिएर मात्र गर्नुपर्ने अवस्था रहेको कारणले त्यहाँको सहमति प्राप्त भए पश्चात चाहिँ बोलपत्र लगायतको प्रक्रियाहरू सुरु गरेर हामीले सम्झौता चाहिँ 2082 साल असार 22 गते गरेका थियौँ र कार्यादेश हामीले 2082 साल असार 23 गते दिएका थियौँ र हाम्रो यसको लागत अनुमान 5,33,77,860 रुपियाँ रहेको थियो भ्याट र पिएस सहित र सम्झौता रकममा 5,04,48,426 रुपियाँ रहेको छ। र निर्माण अवधि चाहिँ हामीले कार्यादेश दिएको मितिबाट 12 महिना भनेका छौँ, हुन त असार महिनामा दिएका छौँ। असार साउन भदौ 3 महिना चाहिँ सङ्घीय सरकारको सडक विभागले समेत अब सडक काट्नलाई, पिच काट्नलाई चाहिँ अनुमति दिए पनि नकाट्नु भन्ने सार्वजनिक सूचना निकाल्ने कारणले नै हामीले असार साउन भदौ काम गर्न सकिएन र अहिले चाहिँ हामी त्यही भएर यो काम सुरु गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ हाम्रो लामो प्रगति मणिबुद्ध जेबी निर्माण व्यवसायी रहनु भएको छ र उहाँको कामको अनुभवको हिसाबमा नै उहाँ सेलेक्सन हुनुभएको छ र उहाँले यो कामलाई चाहिँ अब हुन त योभन्दा अलिकति गाह्रो काम त उहाँले लगभग लगभग टुङ्ग्याउन लागिसक्नु भएको छ र यो चाहिँ अलिकति स्ट्रक्चरली हिसाबले हेर्दा नि सजिलो छ, किनभने तल आरसीसी काम हो, माथि ट्रस हेर्ने बित्तिकै स्टिलको मात्र ट्रस छ। त्यो भएर काममा चाहिँ निर्माण व्यवसायीले तोकेको मितिभित्रै सक्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो वडाबाट के समन्वय गर्नुपर्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, टेक्निकल्ली हामीले के गर्नुपर्छ हामी छौँ, त्यसमा चाहिँ तपाईँहरूले निर्धारित समयमा सक्नलाई चाहिँ विशेष पहल गरिदिनु होला भन्ने हिसाबको मैले सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। अलिकति विशेषताको हिसाबमा हामीले हुन त रिङ रोडको अहिले हेर्ने हो भने कोटेश्वरदेखि यहाँसम्म आउँदा अधिकांश पुलहरूको बिचमा पायरहरू देख्नुहुन्छ तपाईँहरूले, यो बिच बिचमा पायरहरू छन्, त्यो चाहिँ हामीले यो पुलमा चाहिँ हटाउन सकेका छौँ। त्यो भएर यसको डिजाइन गर्ने परामर्शदाता पनि एकदमै अनुभवी हुनुहुन्थ्यो र हामीलाई लगभग 36.61 मिटरको ट्रसको ब्रिज भनेको चाहिँ सजिलो विषय होइन, किनभने धेरै ठाउँमा चाहिँ यो दुईटा बिचको लेन पछाडिको बिचमा तपाईँहरूले पायर देख्नुहुन्छ, त्यसले अलिकति ट्राफिक फ्लोमा डिस्टर्ब गरौँ भन्ने चाहिँ एउटा हामीले अनुभवको आधारमा यसमा चाहिँ हामीले करेक्सन गरेका छौँ। त्यो भएर यो चाहिँ निर्धारित समयमा सकिनेछ। स्थानीय बासिन्दाहरूले पनि तपाईँहरूको पनि सक्दो सहयोग गरिदिनु होला, सुझाव दिनु होला र त्यसमा बेला बेलामा चाहिँ यो बाटो हिँडिरहनुहुन्छ, किनभने हिँडेर क्रस गर्नेलाई नै बाटो बनाएको छौँ भनेपछि के के समस्या हुन्छन् सुझावको रूपमा चाहिँ ललितपुर महानगरपालिकालाई दिनु होला भन्ने चाहिँ सानो चाहिँ म रिक्वेस्ट गर्दै चाहिँ यहाँबाट बिदा हुन्छु। धन्यवाद। गाडी गुड्ने पुल बनाएको छौँ भने यहाँ चाहिँ धेरै जसो पैदल यात्रीलाई फोकस गर्ने हो। हरेक सेक्टरमा हेर्दा चाहिँ अलिकति बजार एरियामा चाहिँ पैदल यात्रीको सुरक्षाको लागि पुल बनाउँछौँ भने बाहिरी डेभलप एरियामा चाहिँ गाडी गुड्ने पुल बनाउँछौँ। तर यहाँ हाम्रो मेन फोकस भनेको चाहिँ पैदल यात्रीको सुरक्षा चाहिँ मुख्य विषय रह्यो रिङ रोड बनिसकेपछि त्यो विषयलाई फोकस गरेर महानगरपालिकाको नीति अनुसार हामीले पुल निर्माण कार्य चाहिँ अब सडक विभागसँग 2081 साल माघ 23 गते सहमति प्राप्त भए पश्चात मात्र प्रक्रिया अगाडि बढाएका हौँ, किनभने कतिपय क्षेत्राधिकारमा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत हेर्ने हो भने सङ्घीय सरकारको सहमति लिएर मात्र गर्नुपर्ने अवस्था रहेको कारणले त्यहाँको सहमति प्राप्त भए पश्चात चाहिँ बोलपत्र लगायतको प्रक्रियाहरू सुरु गरेर हामीले सम्झौता चाहिँ 2082 साल असार 22 गते गरेका थियौँ र कार्यादेश हामीले 2022 साल असार 23 गते दिएका थियौँ र हाम्रो यसको लागत अनुमान 5,33,77,860 रुपियाँ रहेको थियो भ्याट र पिएस सहित र सम्झौता रकममा 5,04,48,426 रुपियाँ रहेको छ। र निर्माण अवधि चाहिँ हामीले कार्यादेश दिएको मितिबाट 12 महिना भनेका छौँ, हुन त असार महिनामा दिएका छौँ। असार साउन भदौ 3 महिना चाहिँ सङ्घीय सरकारको सडक विभागले समेत अब सडक काट्नलाई, पिच काट्नलाई चाहिँ अनुमति दिए पनि नकाट्नु भन्ने सार्वजनिक सूचना निकाल्ने कारणले नै हामीले असार साउन भदौ काम गर्न सकिएन र अहिले चाहिँ हामी त्यही भएर यो काम सुरु गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ हाम्रो लामो प्रगति मणिबुद्ध जेबी निर्माण व्यवसायी रहनु भएको छ र उहाँको कामको अनुभवको हिसाबमा नै उहाँ सेलेक्सन हुनुभएको छ र उहाँले यो कामलाई चाहिँ अब हुन त योभन्दा अलिकति गाह्रो काम त उहाँले लगभग लगभग टुङ्ग्याउन लागिसक्नु भएको छ र यो चाहिँ अलिकति स्ट्रक्चरली हिसाबले हेर्दा नि सजिलो छ, किनभने तल आरसीसी काम हो, माथि ट्रस हेर्ने बित्तिकै स्टिलको मात्र ट्रस छ। त्यो भएर काममा चाहिँ निर्माण व्यवसायीले तोकेको मितिभित्रै सक्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो वडाबाट के समन्वय गर्नुपर्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, टेक्निकल्ली हामीले के गर्नुपर्छ हामी छौँ, त्यसमा चाहिँ तपाईँहरूले निर्धारित समयमा सक्नलाई चाहिँ विशेष पहल गरिदिनु होला।
प्रमुख श्री चिरबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सागरजी। यो बहुप्रतीक्षित पुलको शिलान्यास कार्यक्रमका श्रद्धेय सभापति एवं वडा नम्बर 3 का वडा अध्यक्ष मेरो अनन्य मित्र श्री गोपाल महर्जनज्यू, हाम्रो वडा नम्बर 20 का वडा अध्यक्ष र पूर्वाधार समितिका संयोजक चन्द्रलाल महर्जनज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष, अनि त्यस्तै अघि हाम्रो प्रदीपजीले भन्नुभयो कि नेपालको स्ट्रक्चरल इन्जिनियरिङ सेक्टरमा सबैभन्दा नाउँ कहलिएको, सबैभन्दा विख्यात व्यक्तित्व त्यो भनेको चाहिँ कर्णाली चिसापानीको सिङ्गल पिलरको त्यो जुन यहाँ एकदमै ठुलो पुल छ, त्यो चाहिँ एसियामै प्रख्यात छ। त्यो पुलको स्ट्रक्चरल डिजाइनर हाम्रो मनोहरलाल राजभण्डारीज्यू र तपाईँ यो भेगको सम्पूर्ण व्यक्तित्वहरू र ललितपुर महानगरपालिकाको प्रहरी प्रभागका प्रमुख सीताराम हाछिथ्रु लगायत उहाँको सहकर्मी मित्रहरू, तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, मिडियाकर्मीहरू सबैमा मेरो हार्दिक नमस्कार, जोजो लप्पा, भेरी गुड मर्निङ। अब कुनै पनि काम गर्नको निमित्त दिनै आउनुपर्ने रहेछ। त्यो दिन नआइकन तपाईँ हामी जतिसुकै रोइ कराई गरे पनि काम नहुने रहेछ। यो भन्दै गर्दा मलाई याद छ कि जब जब यहाँ एउटा एक्सिडेन्ट हुन्छ, तपाईँहरू मेरो कार्यकक्षमा आउनुहुन्छ, मेयर साहब त्यहाँ पुल चाहियो, आज एउटा मान्छे बित्यो, एउटा मान्छेको खुट्टा भाँचियो, बस यस्तै यस्तै अनुनय विनय लिएर तपाईँहरू म कहाँ आउनुहुन्थ्यो। र मलाई पनि थाहा छ यो रिङ रोडको सबैभन्दा ज्यान मारा सेक्सन भनेको यही हो। यहाँ चाहिँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 32-33 जना मान्छेले चाहिँ अनाहकमा ज्यान बिताइसकेको छ। तसर्थ हामीले यो पुल बनाउनुपर्छ भनेर हामी धेरै अगाडिदेखि लाग्यौँ, तर यति समय लाग्यो कि कुरा गरेर साध्यै छैन। त्यही कारण पनि जेन्जीहरू रिसाएको होला नि त है। तपाईँहरू पहिलोचोटि म कहाँ आउँदाखेरिको अवस्था र अहिलेसम्ममा चाहिँ यो बागमतीमा यति पानी बगिसक्यो कि कुरा गरेर साध्यै छैन। तपाईँहरू पहिलोचोटि आएर अहिलेसम्ममा यही सेक्सनमा धेरैजना मान्छे अकालमा मृत्युवरण गरिसकेको छ। तसर्थ हामीले चाहिँ एकदमै प्रयास गऱ्यौँ, अति प्रयास गऱ्यौँ। हामी नेपाल सरकारसँग हामी 2 रुपियाँ लिन्नौँ, महानगरकै लगानी गर्छौँ, तर हामीलाई स्वीकृति दिनुहोस् भन्दाखेरि त्यो स्वीकृति पाउने जस्तो गाह्रो काम केही रहेन। यो चक्रपथ स्थानीय पालिका माथि पर्दैन। यो चक्रपथमा एउटा किला ठोक्नु पर्यो भने महानगरले चाहिँ स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति दिने निकाय चाहिँ यति कन्जुस छन्, यति कन्जुस छन् कि मानौ कि उसकै खल्तीमा त पैसा झिकेर दिनुपर्ने जस्तै गर्छ। त्यसले गर्दाखेरि समय लाग्यो, तर अन्ततोगत्वा महानगरपालिका, हाम्रो प्रदीप पौडेलजी, हाम्रो सागरजी लगायत नगरपालिकाका प्राविधिक र प्रशासनिक मित्रहरूको अथक प्रयास, हामी जनप्रतिनिधिहरूको पनि त्यसमा चाहिँ अथक प्रयासको कारणले गर्दाखेरि अन्ततोगत्वा हामीले चाहिँ अनुमति पायौँ र अनुमति पाउनासाथ यो कुरालाई चाहिँ अब विलम्ब नगरिकन अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र आजको दिन चाहिँ आइपुग्यो। तसर्थ यहाँहरू सबैलाई शुभकामना है, यो दिन आइपुग्यो नि त। अब एक वर्षभित्रमा यो पुल बन्ने कुरा छ। मैले अघि हाम्रो ठेकदार साहबलाई त्यो ज्याउल हस्तान्तरण गर्दाखेरि मैले उहाँलाई भने टाइममा सिध्याइदिनुहोस् है, नम्बर 1 टाइममा सिध्याइदिनुहोस्, नम्बर 2 चाहिँ यसको क्वालिटी काममा चाहिँ लपन छपन नहोस्, अर्थात् 4 भागको सिमेन्टले बनाउनु पर्नेमा तपाईँले 5 भाग नबनाउनुहोस् है, 6 भाग नबनाउनुहोस् है भनेर मैले चाहिँ कानी खुसी गरेँ। उहाँले चाहिँ हुन्छ भन्नुभएको छ। अब तपाईँहरूको माझमा म यो भन्न चाहन्छु, हुन त मलाई थाहा छैन प्रदीपजी, यसमा चाहिँ के बोनस क्लज छ? छैन। ल, यसमा चाहिँ बोनस क्लज रहेनछ, तर डिफेक्ट लायबिलिटीको चाहिँ पेनाल्टी क्लज चाहिँ छ हो। भनेपछि यो चाहिँ एकतर्फी भयो, यस्तो बनाउनु हुँदैन, दुईतर्फी गर्नुपर्छ। कि ढिला गर्यो भने ठेकदारले जरिवाना तिर्नुपर्छ, छिटो सिध्यायो भने पुरस्कृत गर्नुपर्छ, पुरस्कार दिनुपर्छ। र अब उपरान्तको कन्ट्र्याक्टमा चाहिँ छिटो सिध्याउनेलाई पुरस्कृत गर्ने, ढिला सिध्याउनेलाई नै जरिवाना गर्ने, यो चाहिँ राख्नु है। दुईटामा राखिसक्यो भन्ने कुरा आयो, यसमा चाहिँ छुटेछ, राख्नु मिल्छ?
होइन, कन्टिन्यू।
अब चाहिँ मिल्दैन। ल, मैले यति कुरा यहाँसम्म चाहिँ निवेदन गरेँ। तसर्थ ठेकदार साहबले चाहिँ एकदमै टाइममा सिद्ध्याउनुहोस्। तपाईँले कामभन्दा म्यादभन्दा अगाडि सिद्ध्यायो भने तपाईँलाई चाहिँ बोनस दिन, पुरस्कार दिन चाहिँ सकिन्न। तर तपाईँ म्यादभन्दा अगाडि सिद्ध्याउनुहोस्, म तपाईँलाई भोज खुवाउँछु र राम्रो किसिमको मैले तपाईँलाई प्रमाणपत्र पनि दिन्छु। ललितपुर महानगरपालिकाले राम्रो काम गरेको भनेर तपाईँलाई प्रमाणपत्र दियो भने यो चाहिँ नेसनली इन्टरनेसनली सेलेबल हुन्छ है त। यो कुरा यति मैले यहाँसम्म चाहिँ निवेदन गरेँ। अब यो पुल एक वर्षभित्र सकिन्छ। अघि कुरा निस्क्यो, मोटरसाइकल जान पाउँछ कि पाउँदैन? पाउँदैन, कुनै हालतमा पनि पाउँदैन। यो चाहिँ हिँड्ने र साइकलसम्म, साइकल मैत्री हिँडाइको पुल हो यो। मोटरसाइकल गयो भनेदेखि चाहिँ यो पुलले जुन उद्देश्य राखेर हामीले काम गरेका थियौँ, डिजाइन गरेका थियौँ, बनाएका थियौँ, त्यो चाहिँ पुरा हुँदैन। तसर्थ अहिलेदेखि नै यहाँहरूले चाहिँ हल्ला खल्ला पनि गरिदिनुहोस्, यसमा मोटरसाइकल जान पाइँदैन भनेर है त।
यस कार्यक्रमका सभापतित्व ग्रहण गरिरहनुभएका आदरणीय श्री श्री गोपाल महर्जनज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समेत समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ललितपुर महानगरपालिकाको वरिष्ठ अधिकृत सागर थापा यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
जोजोलोपा सागरजीलाई धन्यवाद। आजका आकाशे पुल शिलान्यास कार्यक्रमका प्रमुख अतिथिज्यू, पूर्वाधार विकास समितिका संयोजकज्यू, हाम्रा सहमित्र 4 नम्बर वडाका वडा अध्यक्षज्यू, परामर्शदाता र अरू सदस्यज्यूहरू, अध्यक्षज्यूहरू छ भने पनि अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सबै पत्रकार मित्रहरू र हाम्रो नगर प्रहरी कर्मचारी मित्रहरूमा सबैमा जोजोलोपा नमस्ते। मैले धेरै कुरा भन्नु छैन, सबै कुराहरू पुलको बारेमा सबै कुरा आइयो। मैले एउटा मात्र कुरा भन्छु, नगरपालिकाले गर्ने काममा नगरपालिका भनेको स्थानीय निकाय हो। तपाईँहरूको घरको ढुकुटीमा राखेको पैसा जस्तो हो। तपाईँहरूले जे भन्नुहुन्छ तपाईँहरूको मर्मलाई बुझ्ने स्थानीय निकाय हो। तर मर्म बुझ्दैमा पनि सबै कुराहरू ढुकुटीमा भएको पैसा पनि तपाईँले भन्नासाथ झिक्न पाइँदैन। जस्तो नेपाल अहिले बैङ्कमा भएको पैसा एउटा थोप्लो मिलेन भने पनि तपाईँले पाउनुहुन्न। त्यो जस्तै हामीलाई पनि मेयर साहबले धेरै कुरा भन्नुभयो, तपाईँहरूको माग धेरै थियो त्यति बेला, यो अहिले नै बन्नुपर्छ, भोलि नै बन्नुपर्छ, यति मर्यो उति मर्यो, सबै कुरा थियो। तर स्थानीय निकायले सङ्घबाट प्रदेशबाट लिनुपर्ने सिफारिसको कारणले गर्दाखेरि कति कामहरू जनताको मागलाई पुरा गर्न सकेका छैनौँ। यो पुरा गर्ने तपाईँ हामीले दिएको तपाईँको प्रतिनिधिहरूको ललितपुर नगरपालिका अथक प्रयासमा अहिले पनि जारी छ, हामी गर्छौँ पनि। यो 3 र 4 मात्र होइन, 1 देखि 29 वडामा के के काम गर्नुपर्छ तपाईँले वार्षिक रूपमा नगर स्तरीय योजनाहरू हुन्छ, वडा स्तरीय योजनाहरू हुन्छ, सबै योजनाहरूमा तपाईँहरूले सहयोग गर्नु, एकचोटि हेरेर सहयोग गर्नुहोस् र अरूको पनि गुनासो गर्न पाइन्छ, सबै वडाको गुनासो गर्न पाइन्छ। यहाँ राम्रो भएन, यता ठिक भएन, यो ठिक भएन, नगरवासीको हैसियतले गर्नु पाइन्छ, अधिराज्यभरिको व्यक्तिले गर्नु पाइन्छ, तर गुनासो मात्र गर्ने होइन। अघि न हाम्रो सन्तोषजीले भन्नुभयो, बत्तीको कुरा गर्नुभयो। मैले बत्तीको कुरा यहीँ हुनुहुन्छ कि थाहा छैन, बत्ती राख्ने, एउटा बत्ती राख्ने बेलामा पनि सहकार्य हुनुपर्छ। हाम्रो मात्र कुरा हुँदैन, तपाईँहरूको पनि कुरा हामीले सुन्नुपर्छ, हाम्रो कुरा पनि तपाईँहरूले सुन्नुपर्छ। यो बत्ती यहाँ राख्दाखेरि के हुन्छ भन्यो भने यहाँ होइन यहाँ राख्नुहोस् भन्न सक्नुपर्छ। तपाईँहरूको सहयोग भएन भने, हाम्रो डिजाइन अनुसार काम भएन भने पनि हुँदैन, तपाईँहरूको सहमति भएन भने पनि हुँदैन। यो सहमति र सहकार्यको लागि म तपाईँहरूप्रति पूर्ण विश्वास छु। अब यसो हुँदैन, सबैजना मिलेर जानुपर्छ। चाहे त्यो अघि नै मेयर साहबले जेन्जी भने जस्तै जेन्जी पनि चाहिन्छ, बुढो पनि चाहिन्छ। बुढोको कुरा सुन्ने हो, युवाले गर्ने हो, अझ बच्चाको पनि कुरा सुन्ने हो, बच्चाले पनि केही जानेका छन्। त्यो सबैलाई चाहिन्छ। यो पुल भन्ने कुरा पनि ठुलो मात्रै हिँड्ने होइन, बच्चा पनि हिँड्ने हो। भोलि त्यहाँ स्टेप राख्ने बेलामा 10 इन्च राखिदेला, बच्चा चढ्नै सकेन भने हाम्रो स्टेप कति इन्ची हुनुपर्छ, 7 इन्ची हुनुपर्छ भन्ने हुन्छ।
त्यही भएको भएर यो कुरालाई मेरो विशेष अनुरोध, अघि नै मेयर साहबले भन्नुभयो, सन्तोषजीले भन्नुभयो, मेरो विशेष अनुरोध सबैको सहकार्य हुनुपर्छ। हामीले प्रोग्राम बनाउँदैमा पास हुने पनि छैन, हामीले प्रोग्राम बनाउँदैमा फेल हुने पनि छैन। तपाईँहरूको र उहाँ जस्तो परामर्शदाता, मेयरजीले भन्नुभयो, उहाँ जस्तो परामर्शदाता नेपालको नम्बर 1 भन्नुपर्छ। उहाँ जस्तो हामीले परामर्शदाता पाउनुभएछ। उहाँले गर्नुभएको कुरा हामीले फेल गर्दाखेरि पनि हाम्रो बुद्धिले नभ्याएको जस्तो मलाई लाग्छ, किनभने सबैजना सबैमा निपुणता हुँदैन। तर हाम्रो समाज चाहिँ के छ भने हामी समाजमा एकजनाले सबै कुरा थाहा छ। डेङ्गु त्यो कोरोना आएको बेलामा त्यो के खाने भनेपछि सबले खाइदियो। अहिले त्यसको रियाक्सन के भयो तपाईँलाई थाहा छ? किडनी फेलरहरू धेरै भयो, तपाईँहरू त सुन्नुभयो होला, त्यसको रियाक्सन हो किडनी फेलर। अब यो कुरालाई पनि हामीले अलिकति मनन गरौँ। सबै कुरामा टेक्नोलोजी हुन्छ, हामीले माग गर्ने हो, हामी जनप्रतिनिधिहरू त्यत्रो छन्, हामीले पनि कार्यपालिकामा पेस गर्ने हो। कार्यपालिकाले एउटा निर्णय गरेका कति कुराहरू टेक्निकल रूपमा सम्भव नभएका कुराहरू पनि छन्। यो यसो हुँदैन, यसलाई यसरी जानुपर्छ भनेर उहाँहरूले हामीलाई राय दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। हामी ठिक छ त, यो राम्रो छ भने यो गर्नुहोस् भनेर हामीले भन्नुपर्छ। त्यही भएर सबैको आफ्नो आफ्नो विचार हुन्छ। विचारलाई एउटा डालोमा राखेर डालोबाट एउटा कङ्क्रिट हामीले झिकिसकेका छौँ। यसलाई सबैले मनन गरौँ र यसलाई सबैले लिएर जाउँ भन्ने चाहिँ सबैलाई विशेष अनुरोध छ। र हामी अरूभन्दा फरक चाहन्छौँ। अरूभन्दा फरक भनेको ललितपुर महानगरपालिका अरूभन्दा फरक छ, हामी पृथक छौँ। हामी अनुशासित र असल नागरिक बन्नु भन्ने मेरो विशेष अनुरोध हो। किनभने मेयर साहबले जहाँ पनि भन्नुहुन्छ सबै नगरपालिका नेपाल अधिराज्यभरिमा ललितपुर नगरपालिका भनेपछि सबैले हाई हाई गर्छन्। तपाईँहरू कहीँ जानुभयो भने पनि कहाँको भन्नु भने म ललितपुर महानगरपालिका, तपाईँको मेयर साहब चिरुबाबु हो भनेर सोध्नुहुन्छ। यो भनेको हाम्रो गर्व हो, यो कसैले दिने होइन। तपाईँहरूले जो प्रतिनिधि छान्नुभएको छ, योग्य प्रतिनिधि छान्नुभएको छ, योग्य प्रतिनिधिले ल्याएको कुरा गर्वका साथ तपाईँले चलाउन पाउनुभएछ। तपाईँहरूले जस्तै सबैले छानेछ त कति कुरामा विरोध हुन्छ। अहिलेसम्म योजना पास गर्न सकेको छैन, बजेट पास गर्न सकेको छैन, तैपनि उनीहरू चलेको छैन। तर हामी तपाईँ एकजना नागरिक जहाँ गए पनि ललितपुर महानगरपालिका भन्दाखेरि हामीलाई गर्व हुन्छ। यो गर्वलाई सदा कायम गर्नको लागि आज पुल शिलान्यास गर्नुभयो। मेयर साहबलाई, प्रमुख अतिथिज्यूलाई त्यसको धन्यवाद। हाम्रो सबै साथीहरू आउनुभएका सबै साथीहरूलाई, सहयोग गर्नुभएका सबै साथीहरूलाई नामै नटुकिकन सबैजनालाई आउनुहुने, उपस्थित हुनुहुने, यत्रो समयसम्म बिहान 8:30 बजे 8 बजेदेखि यहाँ आएर बस्नुभयो, शिलान्यास हेर्नुभयो। के बोल्नुहुन्छ मेयर साहबले अथवा सदस्यले के बोल्छ भन्ने मलाई तपाईँलाई उत्सुक होला। सबैलाई जतिजना बस्नुभयो सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद, नमस्ते।